आज भदौ 24 गते आज चाहिँ मान्डु हाइड्रो पावर कम्पनीको आइपिओ रिजल्ट चाहिँ निष्कासन भएको छ भने साथीहरू, यस कम्पनीको आइपिओ सेयर प्राप्त गर्ने भाग्यमानी साथीहरूको सङ्ख्या भनेको 1,20,532 जना साथीहरूले चाहिँ यस मान्डु हाइड्रो पावर कम्पनीको आइपिओ सेयर प्राप्त गर्न सफल हुनुभएको छ। र तपाईँहरू सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट एकदमै ठुलो बिग कङ्ग्रेचुलेसन साथीहरू। र तपाईँहरूले चाहिँ अब यस कम्पनीको आइपिओ रिजल्ट मजाले चेक गर्न सक्नुहुनेछ र तपाईँलाई यो कम्पनीको सेयर परे नपरे भनेर चाहिँ हाम्रो यस भिडियोको तल चाहिँ कमेन्ट गरेर हामीलाई जानकारी दिन सक्नुहुनेछ। अब तपाईँलाई चाहिँ यस मान्डु हाइड्रो पावर कम्पनीको आइपिओ सेयर प्राप्त भएको छ भने आजको यो भिडियो तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट छ, किनभने यो कम्पनीले तपाईँलाई बोनस डिभिडेन्ड दिन्छ कि दिँदैन, यो कम्पनीको ओपनिङ प्राइस चाहिँ के होला, साथै यस कम्पनीको इपिएस नेटवर्थ कस्तो रहेको छ र यो कम्पनीलाई हामीले लङ टर्मसम्म राख्दाखेरि ठिक होला या सर्ट टर्ममै सेल गर्दाखेरि चाहिँ बढी प्रफिट गेन गर्न सक्छौँ, साथै यो कम्पनीको सेयरको मूल्य कहाँसम्म पुग्ला र हामीले कतिसम्म बेच्यो भने चाहिँ बढीभन्दा बढी चाहिँ प्रफिट गेन गर्न सक्छौँ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईँले आजको यस भिडियोभित्र प्राप्त गर्नुहुनेछ। त्यसैले साथीहरू भिडियो एकदमै इम्पोर्टेन्ट छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेललाई चाहिँ अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ प्रतीक, welcome to तपाईँहरूलाई तपाईँहरूकै च्यानल न्यू आइपिओ अपडेटमा। अब साथीहरू हामी सिधै व्हाइट बोर्डतिर लागौँ र यस मान्डु हाइड्रो पावर कम्पनीको डिटेल एनालाइसिस चाहिँ गरौँ। सर्वप्रथम साथीहरू यस कम्पनीले चाहिँ हामीलाई आफ्नो सेयर चाहिँ प्रिमियममा बेचेको थियो है, तपाईँहरूले बिर्सिनु भएको फेरि ध्यान आकर्षण गरौँ। तपाईँहरूले चाहिँ यो कम्पनीको एक किता सेयर चाहिँ प्रिमियममा किन्नु भएको थियो, भनेको मतलब यो कम्पनीको 100 रुपियाँमा चाहिँ 106 रुपियाँ चाहिँ प्रिमियम थपेर यो कम्पनीले सेयर बेचेको थियो भने हामीले चाहिँ यो कम्पनीको 206 रुपियाँ हालेर चाहिँ एक किता सेयर किनेका थियौँ। र हामीले चाहिँ एक किता होइन त 10 किता हो त प्राप्त गरेको, भनेको मतलब 10 किता प्राप्त गर्दाखेरि चाहिँ हामीले यो कम्पनीको लागि चाहिँ 2060 रुपियाँ चाहिँ तिरेका छौँ है साथीहरू। भन्दा त 2060 रुपियाँ चाहिँ यस कम्पनीमा हामीले लगानी लगाएका छौँ। यो सामान्य जानकारी हामीले लिइसक्यौँ। यस मान्डु हाइड्रो पावर कम्पनीको अब इपिएस नेटवर्थ के कस्तो रहेको छ त्यस सम्बन्धी जानकारी लिउँ। यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ साथीहरू 2078-79 को रिपोर्ट हेर्ने भने साथीहरू यस कम्पनीको वास्तविक इपिएस चाहिँ आरएस 22 रुपैयाँ 01 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ साथीहरू। इपिएस चाहिँ एकदमै राम्रो रहेको छ र यस कम्पनीको नेटवर्थ कस्तो रहेको छ त्यस सम्बन्धी जानकारी लिउँ। यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ 2078-79 को रिपोर्ट हेर्ने भने साथीहरू यस कम्पनीको नेटवर्थ चाहिँ आरएस 124 रुपैयाँ 42 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ साथीहरू। नेटवर्थ चाहिँ अलि राम्रो नै भन्नुपर्छ, तर यो कम्पनीको नेटवर्थ भनेर सेयर भ्यालु चाहिँ यति हुँदाखेरि पनि यो कम्पनीले हामीलाई चाहिँ प्रिमियममा आफ्नो आइपिओ सेयर बेच्यो भनेर अलिक महँगोमा चाहिँ यो कम्पनीले हामीलाई सेयर चाहिँ बेचेको छ आफ्नो, भनेको मतलब हामीलाई चाहिँ यो कम्पनीले 206 रुपियाँ पर कितामा चाहिँ आफ्नो सेयर बेचेको छ भने हामीले चाहिँ यो कम्पनीको सेयर सस्तोमा पायौँ या घाटामा खायौँ भन्ने कुरा पनि हामीले जानकारी लिनुपर्ने हुन्छ। र यहाँनिर चाहिँ हामीले घाटामै किनेको छौँ र कति घाटा खाएर चाहिँ यो कम्पनीको सेयर किनेका छौँ भन्दाखेरि साथीहरू माइनस 81 रुपियाँ 58 पैसा चाहिँ हामीले लस खाएर चाहिँ यो कम्पनीको एक किता सेयर चाहिँ किनेका रहेछौँ। भनेको मतलब प्रिमियममा बेचेको छ यो कम्पनीले हामीलाई सेयर, तर यो कम्पनीको नेटवर्थ राम्रो भए पनि हामीले चाहिँ नेटवर्थ भन्दा महँगोमा चाहिँ यो कम्पनीको सेयर किनेका छौँ, जसमा चाहिँ हामीले 81 रुपैयाँ 58 पैसा चाहिँ बढीतिर चाहिँ यो कम्पनीको एक किता सेयर प्राप्त गरेका रहेछौँ। र हामीले त एकै किता मात्रै प्राप्त गरेको होइन नि त साथीहरू, हामीले त 10 किता सेयर प्राप्त गरेको र 10 किता सेयर प्राप्त गर्दाखेरि चाहिँ हामीले कति घाटा खाएर चाहिँ यो कम्पनीको सेयर पाएका रहेछौँ भन्ने कुरा पनि हामीले जानकारी लिइराख्नुपर्ने हुन्छ। र यहाँ हामीले चाहिँ माइनस 815 रुपैयाँ 80 पैसा चाहिँ हामीले लस खाएर चाहिँ यो कम्पनीको सेयर किनेका रहेछौँ। भनेको मतलब 10 किता सेयर हामीले किन्दाखेरि चाहिँ 815 रुपियाँ 80 पैसा चाहिँ हामीले ओभर प्राइस तिरेर चाहिँ यो कम्पनीको सेयर किनेका रहेछौँ। भनेको मतलब हामीले चाहिँ अलिक बढी तिरेर नै होइन यो कम्पनीको सेयर किनेका रहेछौँ। 2060 रुपियाँ हालेर चाहिँ हामीले यो कम्पनीको 10 किता सेयर किनेका छौँ भने त्यसमा चाहिँ हाम्रो 815 रुपियाँ 80 पैसा चाहिँ हामीले लस खाएर चाहिँ यो कम्पनीको सेयर किनेका रहेछौँ साथीहरू है। अब साथीहरू तपाईँहरूको मनमा अर्को प्रश्न के आउन सक्छ भने यस मान्डु हाइड्रो पावर कम्पनीको आइपिओ सेयर चाहिँ नेप्सेमा लिस्टेड भयो भने यस कम्पनीको ओपनिङ प्राइस चाहिँ के कति होला भन्ने तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला। अब हामी सिधै चाहिँ यस मान्डु हाइड्रो पावर कम्पनीको ओपनिङ प्राइस निकाल्नतिर जाउँ साथीहरू। यस कम्पनीको ओपनिङ प्राइस चाहिँ यसको नेटवर्थलाई चाहिँ पहिला हामी लिउँ र नेटवर्थलाई चाहिँ 3 ले गुणन गर्नुपर्ने हुन्छ र 3 ले गुणन गर्दाखेरि कति आयो भन्दाखेरि साथीहरू आरएस 373 रुपैयाँ 26 पैसा चाहिँ आयो साथीहरू। भनेको मतलब यस मान्डु हाइड्रो पावर कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि पहिलो कारोबार मूल्य भनेको मतलब ओपनिङ प्राइस चाहिँ यो कम्पनीको सेयरको चाहिँ न्यूनतममा खुल्यो भने चाहिँ 124 रुपैयाँ पैसामा चाहिँ खुल्नेछ भने हैन, तल्लो प्राइसमा चाहिँ यतिमा खुल्नेछ भने माथिल्लो प्राइसमा चाहिँ यस कम्पनीको पहिलो कारोबार भयो भने चाहिँ साथीहरू 373 रुपैयाँ 26 पैसामा चाहिँ यस कम्पनीको पहिलो कारोबार चाहिँ हुनेछ। र यहाँनिर चाहिँ के छ भने यसको तल्लो प्राइसमा खुल्यो भने चाहिँ हामीलाई अलिकति घाटा नै लाग्नेछ हैन, हामीले यहाँनिर अघि नै निकालिसक्यौँ। तर यसको माथिल्लो प्राइसमा खुल्यो भने चाहिँ हामीलाई फेरि डाइरेक्टली प्रफिट हुनेछ साथीहरू है। भनेको मतलब हामीले जति पैसा लगाएको छौँ त्यसको केही पर्सेन्ट चाहिँ हामीलाई प्रफिट चाहिँ गेन भइसक्नेछ यसको माथिल्लो प्राइसमा खुल्यो भने। र मेरो विचारमा चाहिँ यो मान्डु हाइड्रो पावर कम्पनीको सेयर चाहिँ माथिल्लो प्राइसमा नै खुल्नेछ र माथिल्लो प्राइसमा खुल्यो भने त हामीलाई डाइरेक्ट प्रफिट भइहाल्छ हैन। तर बिचमा रहेर पनि कारोबार हुन सक्छ साथीहरू, त्यो कुराहरूलाई पनि हामीले ध्यानमा राख्नुपर्ने हुन्छ। जस्तै 150, 200, 250 जतिमा पनि कारोबार हुन सक्छ। तर मेरो विचारमा चाहिँ यस कम्पनीको सेयर चाहिँ माथिल्लो प्राइसमा नै कारोबार हुनेछ, जसले गर्दाखेरि हामीलाई पहिलो दिनमा नै प्रफिट चाहिँ गेन हुनेछ साथीहरू। अब साथीहरू तपाईलाई यो जानकारी मन परेको भिडियोलाई एउटा लाइक गर्न सक्नुहुनेछ, तल एउटा कमेन्ट छोड्न सक्नुहुनेछ, साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु, किनभने यस्तो डिटेल भ्यालुएबल इन्फर्मेसन तपाईँले खोजेर पनि अरू कहीँ पाउनुहुन्न, त्यसैले हाम्रो च्यानलमा मात्रै पाउनुहुनेछ। त्यसैले भिडियोलाई लाइक गर्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला। लाइक र सब्सक्राइब गर्न बिल्कुलै फ्री छ, कन्जुसाइ नगरिकन लाइक र सब्सक्राइब गर्नुहोला साथीहरू। र साथीहरू अहिलेसम्म चाहिँ हामीले यस कम्पनीको इपिएस हेऱ्यौँ, साथै नेटवर्थ हेऱ्यौँ र हामीले कति घाटा नाफा खायौँ यो कुरा सबै हेरिसक्यौँ। साथै यस कम्पनीको ओपनिङ प्राइस समेत हामीले यहाँनिर निकालिसकेका छौँ। अब साथीहरू तपाईँहरूको मनमा अर्को प्रश्न के आउन सक्छ भने यस मान्डु हाइड्रो पावर कम्पनीको सेयर हामीले राख्ने हो भने यस कम्पनीले हामीलाई बोनस डिभिडेन्ड दिन सक्छ कि सक्दैन भन्ने तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला साथीहरू। अब यस कम्पनीको सुरुमा त हामीले वित्तीय अवस्थाहरू चाहिँ हेर्ने हो र वित्तीय अवस्था हेर्ने हो भने एकदमै राम्रो रहेको छ। यस कम्पनीको इपिएस पनि राम्रो रहेको छ, साथै नेटवर्थ पनि राम्रो रहेको छ। तर हामीलाई यो कम्पनीले महँगोमा चाहिँ सेयर बेचेको त्यो कुरा चाहिँ हामीले मान्नै पर्छ। तर नेटवर्थ पनि राम्रो रहेको छ, साथै यो कम्पनी ग्रोथ स्टेजमा रहेको छ भन्ने मतलब यस कम्पनीले लगातार रूपमा चाहिँ 3 वर्षदेखि चाहिँ इन्कम गरिरहेको छ, जसले गर्दाखेरि चाहिँ यस कम्पनीले प्रिमियममा चाहिँ आफ्नो आइपिओ निष्कासन गर्न पाएको, किनभने नेप्सेको रुल नै छ 3 वर्षदेखि लगातार रूपमा इन्कम गरिरहेको कम्पनीले मात्रै चाहिँ प्रिमियममा आइपिओ सेयर निष्कासन गर्न पाउँछ र यो कम्पनीले चाहिँ 3 वर्षदेखि लगातार रूपमा चाहिँ आफ्नो इन्कमलाई चाहिँ ग्रोथ गरिरहेको हुनाले चाहिँ यस कम्पनीले चाहिँ प्रिमियममा आफ्नो आइपिओ सेयर चाहिँ निष्कासन गर्न पाएको हो। तर हामीले हेर्न सक्छौँ कि प्रिमियममा आइपिओ सेयर निष्कासन गरेका कम्पनीहरूको सेयरको प्राइस चाहिँ बढ्न सकेको छैन, तपाईँहरूले दोस्रो बजारमा राम्रोसँग देख्न सक्नुहुन्छ। साथै अहिले मार्केटको स्थिति पनि एकदमै कमजोर रहेको छ हैन, 1800 को बिन्दुमा झरिसकेको छ, त्योभन्दा तल पनि जान सक्छ, त्यो कुरालाई पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। र सबै कुराहरू हेर्दाखेरि चाहिँ यस मान्डु हाइड्रो पावर कम्पनीले चाहिँ तपाईँलाई 1 वर्षभित्रमा चाहिँ बोनस डिभिडेन्ड दिन सक्छ साथीहरू। भन्नु मतलब एकदमै राम्रो कम्पनी रहेको छ, यो कम्पनीले तपाईँलाई 1 वर्षभित्रमै बोनस डिभिडेन्ड दिनेछ। त्यसैले बोनस डिभिडेन्ड खाएर यो कम्पनीको सेयर बेच्दाखेरि तपाईँले अझै बढी चाहिँ प्रफिट गेन गर्न सक्नुहुनेछ। त्यसैले यस मान्डु हाइड्रो पावर कम्पनीको सेयर तपाईँलाई परेको छ भने यस कम्पनीको सेयरलाई चाहिँ अहिले यतिखेरको मार्केटको स्थितिमा चाहिँ बेच्न चाहिँ हतार नगर्नु होला साथीहरू है, किनभने मार्केट एकदमै कमजोर अवस्थामा रहेको छ। र तपाईँहरूको मनमा अर्को प्रश्न के आउन सक्छ भने यो कम्पनीको सेयर हामीले सर्ट टर्ममै सेल गर्ने कि लङ टर्ममै सेल गर्ने भन्ने तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला। साथै यो कम्पनीको सेयरको प्राइस कहाँसम्म पुग्दाखेरि चाहिँ हामीले बेच्यौँ सर्ट टर्ममा भने हामीले चाहिँ बढी प्रफिट गेन गर्न सक्छौँ भन्ने तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला साथीहरू। र हामीले चाहिँ विचार गरे अनुसार यो कम्पनीको इपिएस साथै नेटवर्थ हेर्ने हो, सर्वप्रथम त कम्पनीको के छ स्थिति हेर्ने हो, सबै राम्रो रहेको छ र सब चिज राम्रो भएको हुनाले चाहिँ मेरो विचारमा चाहिँ तपाईँले यो कम्पनीको सेयर लङ टर्मसम्म राख्दा नै बेस्ट हुन्छ। साथै बोनस डिभिडेन्ड खाएर त्यसपछि यो कम्पनीको सेयर बेच्नु भने अझै बढी चाहिँ प्रफिट गेन गर्नुहुन्छ भन्ने मलाई लाग्छ होइन, पर्सनली लाग्छ। त्यसैले चाहिँ तपाईँहरूले चाहिँ हतार चाहिँ नगर्नु होला बेच्नको लागि होइन। अहिले मार्केट पनि यस्तो छ, कमजोर स्थितिमा रहेको छ, जसले मार्केटको सेन्टिमेन्टलाई हेर्दाखेरि हेरेर मात्रै हामीले सेयर कारोबार गऱ्यो भने बढी चाहिँ प्रफिट गेन गर्न सक्छौँ। त्यसैले मार्केट अहिले एकदम डाउन ट्रेन्डमा भएको हुनाले तपाईँले यो कम्पनीको सेयरलाई बेच्न चाहिँ हतार नगर्नु होला, मजाले चाहिँ होल्ड गरेर लङ टर्मसम्म राख्दाखेरि तपाईँले अझै बढी बेनिफिट चाहिँ कमाउन सक्नुहुन्छ। तर होइन सर्ट टर्ममै सेल गर्छु भने पनि तपाईँले सेल गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ केही न केही थोरै थोरै प्रफिट चाहिँ गेन गर्न सक्नुहुनेछ। र मेरो विचारमा चाहिँ तपाईँले यो कम्पनीको एक किताको प्राइस चाहिँ लगभग पनि अहिलेको मार्केटको स्थितिलाई हेर्दाखेरि तपाईँले सर्ट टर्ममै सेल गर्ने हो भने चाहिँ तपाईँले लगभग पनि 400 रुपियाँ पर कितादेखिबाट लिएर 500 रुपियाँ पर किता या चाहिँ 600 रुपियाँ पर कितासम्म जाँदाखेरि मा बेच्नु भयो भने तपाईँले केही प्रफिट गेन गर्न सक्नुहुनेछ भने यो कम्पनीको सेयरको प्राइस चाहिँ अहिले सर्टेन पिरियडमा चाहिँ माथिसम्म गयो भने म्याक्सिमममा चाहिँ तपाईँले 700 रुपियाँ पर कितासम्म चाहिँ यो कम्पनीको सेयरलाई बेच्न सक्नुहुनेछ। र तपाईँले चाहिँ 10 किता सेयर परेको, एक किता सेयर त परेको होइन, र एक 10 किता सेयर बेच्दाखेरि चाहिँ तपाईँले मिनिमम पनि 400 रुपियाँ पर किता बेच्नुभयो भने चाहिँ यहाँनिर नि 4000सम्म चाहिँ प्रफिट गेन गर्न सक्नुहुनेछ। तर जसमा चाहिँ माइनस 2060 रुपियाँ चाहिँ तपाईँको नै लगानी हो, त्यसैले यहाँनिर नि घटाउँदाखेरि तपाईँले जम्मा आधी मात्रै प्रफिट गेन गर्नुहुनेछ। यो कुरालाई तपाईँले ख्याल राख्नु होला साथीहरू है। र यहाँनिर चाहिँ म डाइरेक्टली रूपमा प्रफिट प्रफिट भन्दै गइरहेको छु। र 500 रुपियाँ पर किताब बेच्नुभयो भने तपाईँले 5000सम्म चाहिँ प्रफिट गेन गर्न सक्नुहुनेछ भने 600 रुपियाँ पर किताब बेच्नुभयो भने 6000सम्म चाहिँ प्रफिट गेन गर्न सक्नुहुनेछ भने म्याक्सिमममा चाहिँ अहिले 700 रुपियाँ पर किताब बेच्नुभयो भने तपाईँले 7000सम्म चाहिँ प्रफिट गेन गर्न सक्नुहुनेछ। र यो कम्पनीको प्राइस चाहिँ अझै पनि माथि जान सक्छ, तर अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ माथि जानेवाला छैन, किनभने कुनै पनि कम्पनीको सेयरको प्राइस चाहिँ अहिले तल नै झरिरहेको छ। कुनै कारणले चाहिँ सर्किट लागेर चाहिँ माथि गयो भने तपाईँले यहाँबाट अझै राम्रो चाहिँ प्रफिट गेन गर्न सक्नुहुनेछ भने अहिले तपाईँले बेच्न हतार नगर्नु होला, लङ टर्मसम्मको लागि राख्नु होला। यो कम्पनीले तपाईँलाई एक वर्षभित्र बोनस डिभिडेन्ड दिने हुनाले चाहिँ तपाईँले बोनस डिभिडेन्ड खाएर पनि यो कम्पनीको सेयर बेच्नुभयो भने तपाईँले चाहिँ अझै बढी चाहिँ प्रफिट गेन गर्न सक्नुहुनेछ। होइन, सर्ट टर्ममै सेल गर्छु भने तपाईँले म्याक्सिमममा पनि तपाईँले एक किताको प्राइस चाहिँ लगभग पनि तपाईँले 500देखिबाट 600 पुग्दासम्म होल्ड गरेर मात्रै बेच्नुभयो भने मात्रै चाहिँ तपाईँले यहाँबाट केही न केही प्रफिट चाहिँ गेन गर्न सक्नुहुनेछ होइन। 400 रुपियाँ पर किताबमा बेच्नुभयो भने त तपाईँले जम्मा आधी पनि प्रफिट गेन गर्नुहुन्न होइन। र मेरो विचारमा चाहिँ तपाईँले यो कम्पनीको सेयर जबसम्म बढ्छ बढ्न दिनु होला होइन। 600 रुपियाँ भन्दा पनि 700 रुपियाँ पर किता भन्दा पनि क्रस गर्यो होइन, सर्किट लगाएर क्रस गर्यो भने मजाले होल्ड गरेर राख्न सक्नुहुनेछ। र जुन दिन चाहिँ कम्पनीको सेयरको प्राइस चाहिँ घट्छ, घटेको दिन तपाईँले सेल गरेर बाहिर निस्किनु भयो भने चाहिँ तपाईँले राम्रो प्रफिट चाहिँ यहाँबाट जेनेरेट गर्न सक्नुहुनेछ सर्ट टर्ममा सेल गर्दाखेरि चाहिँ साथीहरू। तर मेरो विचारमा चाहिँ तपाईँले यो कम्पनीको सेयर लङ टर्मको लागि नै होल्ड गर्नु होला र बुल मार्केट लागेपछि मात्र तपाईँले यो कम्पनीको सेयर बेच्नुभयो भने तपाईँले 7000 होइन, त्यहाँदेखि चाहिँ 10,000सम्म पनि प्रफिट गेन गर्न सक्नुहुनेछ। त्यसैले चाहिँ अहिलेको यो लो मार्केटमा बेच्नुभन्दा तपाईँले चाहिँ बुल मार्केट लागेको बेला बेच्नुभयो भने तपाईँले चाहिँ यस मान्डु हाइड्रो पावर कम्पनीको सेयरबाट राम्रो इन्कम चाहिँ जेनेरेट गर्न सक्नुहुनेछ साथीहरू। र फेरि एकचोटि यस मान्डु हाइड्रो पावर कम्पनीको आइपिओ सेयर प्राप्त गर्नुभएका साथीहरू 1,20,532 जना साथीहरूलाई चाहिँ मेरो तर्फबाट एकदमै ठुलो बिग कङ्ग्रेचुलेसन्स साथीहरू। र तपाईँहरूलाई चाहिँ यस मान्डु हाइड्रो पावर कम्पनीको यो आइपिओ डिटेल एनालाइसिस भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गर्न सक्नुहुनेछ, तल एउटा कमेन्ट छोड्न सक्नुहुनेछ, भिडियोलाई सेयर गर्न सक्नुहुनेछ। कुनै प्रश्न या क्वेरी छ भने तपाईँले मलाई इन्स्टाग्राम साथै फेसबुकमा फलो गरी म्यासेज गर्न सक्नुहुनेछ, तपाईँको म्यासेजको उत्तर म दिनेछु। अनि साथीहरू, तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला।